नेपाली साङ्गीतिक क्षेत्र होस् या नेपाली फिल्मका कलाकार नै किन हुन्, पछिल्लो समयमा इन्टरभ्यूमा के बोल्ने र आफूले नजानेको कुरालाई पनि जबरजस्ती बोल्नै पर्छ भन्ने बाध्यता, अझ भनौँ जबरजस्ती बोल्नै पर्छ र म यो कुरामा जानेको छैन भन्दा सानो देखिन्छु भन्ने एउटा ठुलो जुन सोच नेपाली सेलिब्रेटीमा देखिएको छ, त्यो सेलिब्रेटीमा देखिएको सोचले गर्दा एकपछि अर्को रूपमा नेपाली फिल्मका नेपाली साङ्गीतिक क्षेत्रका कलाकारहरू चिप्लने गरेका छन्। आफूलाई थाहा नभएको कुरा मलाई यो थाहा छैन, म सिकेर आउँछु भन्न नसक्ने, तर जबरजस्ती गलत नै भए पनि बेइज्जत नै हुने गरी पनि गाइदिने वा भनिदिने वा जबरजस्ती जवाब दिने जुन एउटा परिपाटी छ, त्यो परिपाटीले गर्दा पछिल्लो समयमा धेरै कलाकारको बेइज्जत मात्र भएको छैन, त्यसले ती कलाकार जुन सम्बन्धित विधामा काम गर्छन् त्यो विधाको पनि धज्जी उडाइरहेको छ। तपाईँलाई थाहा नै छ, लकडाउनको समयमा बोल्न नजान्दा नायिका पूजा शर्मा, त्यस्तै गरी कलाकार वर्षा राउतदेखि लिएर दिपाश्री निरौलादेखि लिएर थुप्रै कलाकारहरू एक प्रकारले भन्नुपर्दा ट्रोलको शिकार बने। नेपाली फिल्मका कलाकारहरूले जवाब दिन नजान्दा कसैले 14वटा अञ्चल छ भने, हुन त पूजा शर्माले यो विषयमा माफी मागिसकेकी छन्, त्यस कारणले गर्दा हामी यो कुरा तन्काउन चाहन्नौँ। त्यस्तै गरी तपाईँलाई थाहा नै छ, वर्षा राउतले राष्ट्रियता भनेको के हो भन्ने कुरा नै राम्रोसँग नबुझ्दा उनी सर्वाधिक धेरै आलोचनाको शिकार बनिन्। त्यस्तै गरी दिपाश्री निरौलाले महानायकको विषयमा बोल्दा उनी पनि आलोचनाको शिकार बनिन्। अब अर्का एकजना कलाकार, जो कलाकारले आफूले नजानेको कुरा राम्रोसँग मलाई यो आउँदैन, म यो भन्न सक्दिनँ, म अर्को इन्टरभ्यूमा अर्कोचोटि यो कुरा सिकेर आउँछु भन्न नसकी जबरजस्ती, त्यो पनि उल्टो, त्यो पनि देशका सबैभन्दा चर्चित, सबैभन्दा दर्शकले मानेका गायक गायिकाकै गीत उल्टो गाइदिँदा गायक दुर्गेस थापा यति बेला ट्रोलको शिकार बनिरहेका छन्। तपाईँलाई जानकारी गरौँ, ऋषि धमलाले लिँदै आएको जनता जान्न चाहन्छन् भन्ने जुन इन्टरभ्यू रहेको छ, त्यो इन्टरभ्यूमा पुगेका दुर्गेस थापालाई ऋषि धमलाले सोधेका छन्, तपाईँ त नारायण गोपालको गीत गाएर सुनाइदिनुहोस् त। त्यसपछि दुर्गेस थापा एकछिन अकमकिएका छन् र उनले जबरजस्ती गाउने कोसिस गरेका छन्। मुटु जलिरहेको छ भन्ने जुन गीत गाएका छन्, यो गीत नारायण गोपालको होइन, भक्तराज आचार्य, भजन शिरोमणि भक्तराज आचार्यको सर्वाधिक लोकप्रिय गीत पनि नेपालका पछिल्लो समयका सबैभन्दा चर्चित मानिएका, भाइरल मानिएका र बीचबीचमा जस्तो गीत गाएपछि सर्वाधिक धेरै चर्चित बनेका र छक्का पन्जाको टिमले त उनलाई आफ्नो पब्लिसिटीको लागि युज नै गरेको थियो छ माया छपकैमा, ती गायक दुर्गेस थापाले नारायण गोपालको गीत भनेर गाइदिए भजन शिरोमणि भक्तराज आचार्यको मुटु जलिरहेछ भन्ने गीत। त्यो पनि उनको जुन स्वर रहेको छ, जुन लय रहेको छ, यसरी बिगारेर गाएका छन् उनले कि साँच्चीकै उनी यति बेला सामाजिक सञ्जालमा ट्रोल बनिरहेका छन्।
उहाँको गीत चाहिँ म सुन्छु। मुटु मुटु जलिरहेछ, यो मन गलिरहेछ, यति आउँछ।
गीत पनि तपाईँलाई मनपर्छ, उहाँ पनि गाएको हो नि।
एम बरालको गीत दाइको मनपर्छ मलाई, उहाँको ओह्राली लागेको हरिणको चाल समथिङ।
ऋषि धमलाले इन्टरभ्यू लिने क्रममा विशेष गरी दुर्गेस थापालाई तपाईँको साङ्गीतिक क्षेत्रप्रतिको मोह कसरी भयो भनेर सोधेका छन्, जहाँ उनले आफू सानैबाट गाउने गरेको, स्कुलहरूमा विशेष गरी जनचेतनामूलक गीतहरू गाउने गरेको, जनचेतना फैलाउने गीतहरू गाउने गरेको र गाउँदा गाउँदै आफूले यो क्षेत्रमा रुचि राखेर आएको भन्ने उनले जवाब दिएका छन्। त्यसपछि उनले तपाईँ नारायण गोपालको गीत त सुन्नुभएको होला, पक्कै पनि नारायण गोपालको गीत त आम नागरिक जसले सामान्य रूपमा म्युजिक सुन्ने गर्छ ती नागरिकले पनि मजाले गीत गाइदिन्छन्। अब दुर्गेस त अहिलेका सर्वाधिक चर्चित, भर्खर मात्र बीचबीचमा दुई र बीचबीचमा तीन भन्ने दुईवटा गीत निकालेका छन्, तर उनले बीचबीचमा तीन निकाल्दा विशेष गरी तीजको गीतको नै धज्जी उडाएको भनेर आलोचना पनि भइरहेको छ। तर पनि दुर्गेसको स्वर विशेष गरी युट्युबमा आउने गीतमा सुन्दा दर्शकलाई पनि मन परेको थियो, दर्शकले पनि रुचाएका थिए। बीचबीचमाले उनलाई हिट बनाइदियो, उनी विश्वका थुप्रै देश पुगे, कन्सर्टमा बिजी भए। उनी आफैले पनि भनेका छन्, म धेरै मात्रामा विदेश हुन्छु, त्यस कारणले गर्दा नेपाली फिल्ममा समय दिन सक्दिनँ भनेर उनी आफैले पनि भनेका छन्। त्यस कारणले गर्दा दुर्गेसले गीत त गाइदिए, तर दुर्गेसले गीत गाउँदा उल्टो गीत गाए, नारायण गोपालको गीत भनेर भक्तराज आचार्यको गीत गाए, त्यो कुरालाई माफी दिन सकिन्छ, तर दुर्गेसले त्यो गीतलाई बिगारेर गाइदिएका छन्। त्यसपछि उनलाई सोधिएको छ अर्को, तपाईँलाई त एम बराल पनि त मनपर्छ होला, एम बरालको गीत गाउनुहोस् भनेर सोधिएको छ। एम बरालको गीत गाउने क्रममा उनले गाएका छन् ओह्राली लागेको हरिणको ताल छ भन्ने जुन गीत रहेको छ, ओह्राली लागेको हरिणको ताल हो भन्ने जुन गीत गाए त्यो गीत एम बरालको होइन, रामकृष्ण ढकालले गाएका गीत हुन्। यही रामकृष्ण ढकालले गाएको यो गीतबाट रामकृष्ण ढकाल आज चर्चाको शिखरमा पुगेर रामकृष्ण ढकाल आज नेपालका सबैभन्दा चर्चित गायकमा पर्छन्। तर दुर्गेश थापाले गाउने क्रममा रामकृष्ण ढकालको गीतलाई एम बरालको गीत भनेर गाइदिए, त्यसमा पनि उनी ट्रोल बनेका छन्। त्यो पनि उनले पुरा गीत अझ भनौँ एक लाइन पनि राम्रोसँग गाउन जानेका छन्, जबरजस्ती गाएका छन्, त्यहाँ पनि उनी चिप्लिएका छन्। अनि एउटा कुरा के भन्दा दुर्गेश थापालाई यदि रामकृष्ण ढकालको गीत एम बरालले गाएका हुन् भन्ने कुरा दुर्गेश थापालाई एम बरालको गीत नभएर रामकृष्ण ढकालको गीत पनि थाहा थिएन वा जबरजस्ती गाउनुपर्ने बाध्यता पनि थिएन उनलाई, मलाई अहिले आएन सम्झिनँ म पछि गाउँछु भन्न सकिन्थ्यो, या त्योभन्दा आफू झनै आलोचित हुन्छु भन्ने डरले उनी झनै आलोचित हुने काम गरेका छन्। अहिले टिकटकभरि उनको यो क्लिप्स भाइरल भइरहेको छ। अधिकांशले दुर्गेश थापाले चाहिँ नेपाली सङ्गीतको कसरी विकास गर्लान् भन्ने प्रश्न उठाएका छन् र गायिका आस्था राउतले पनि एउटा स्ट्याटस भर्खर मात्र लेखेकी छन् कि स्ट्याटस लेख्दै उनले के भनेकी छन् भने नेपाली म्युजिक इन्डस्ट्री कहाँ जाँदैछ, युट्युबबाट डलर त आउँछ तर म्युजिकल ज्ञान कसरी सिक्ने हो, नाच्ने रहर भएको मान्छे गीत गाउन आएको छ, गीत गाएर उसले अटो ट्युनमा गीत गाएको छ, तर अटो ट्युनमा गीत गाए पनि लाइभमा गीत गाए जस्तो हुँदैन, निकै गाह्रो हुन्छ भन्ने कुरा बुझ्न आवश्यक छ। नेपाली साङ्गीतिक क्षेत्र कतातर्फ जाँदैछ यो विषयमा सोच्नुपर्ने अवस्था आएको छ। दुर्गेश थापा मात्र होइन, दुर्गेश थापा त अहिले यहाँ ट्रोलको शिकार बनिरहेका छन्, तर दुर्गेश थापा जस्ता धेरै गायक गायिकाको आगमन भएको छ नेपाली साङ्गीतिक क्षेत्रमा, जो अटो ट्युनमा गाउँछन्, टिकटकमा भाइरल हुनको लागि बुस्ट गर्छन्, जबरजस्ती ट्रेन्डिङमा परेपछि खुसीले रमाउँछन्, तर आफ्नो गायन कला के हो, म गायक हो कि होइन, म गायिका हो कि होइन भन्ने कुरा न उनीहरूलाई थाहा छ। दर्शकले पनि भाइरल गीतहरूलाई टिकटक बनाइदिएका छन्, त्यसमा गायक गायिका मक्ख परेका छन्, दर्शकको बिचमा गएर सेल्फी खिचेर आफूलाई सेलिब्रिटी सोचिरहेका छन्। साँच्चीकै नेपाली साङ्गीतिक क्षेत्र कतातर्फ जाँदैछ यो विषयमा सोच्नुपर्ने बेला भएको छ कि छैन? यसले गर्दा थुप्रै कालजयी गीतहरू, थुप्रै मनछुने गीतहरू, थुप्रै मर्म बोकेका गीतहरू युट्युबमा आएका छन्, तर ती गीतहरू यसै मरेका छन्। ती गीतहरू दर्शकको नजरमा परेका छैनन्, मिडियाको नजरमा परेका छैनन्। भाइरल हुने गीत सङ्गीतले गर्दा हिजो आज नेपाली साङ्गीतिक क्षेत्रको अवस्था यति दयनीय बनिरहेको छ कि अब पनि यो विषयमा नसोच्ने हो भने, अब पनि यो विषयमा सबै निकायले राम्रोसँग ध्यान नदिने हो भने र दर्शकले पनि राम्रो गीतलाई नछानिकन भाइरल गीतलाई पछि लाग्ने र भाइरल गायक गायिकाकै पछि दर्शक लाग्ने हो भने पक्कै पनि नेपाली साङ्गीतिक क्षेत्र यसै त अधोगतिमा गएको छ, त्यसले झनै ठुलो क्षति बेहोर्नु पर्नेछ। यो विषयमा सोच्न आवश्यक छ। नेपालका चर्चित गायक गायिका जो रहेका छन्, जसको स्वरदेखि हरेक कुराले मान्छेहरूलाई पागल बनाउँछ, साँच्चीकै ती गायक गायिका आज विस्थापित हुनुपर्ने अवस्था छ र जसको स्वर छैन, जो अटोट्युनमा गीत गाइरहेका छन्, जबरजस्ती भाइरल हुने शब्द प्रयोग गरेर गीत गाइरहेका छन्, ती गायक गायिका आज सर्वाधिक चर्चित हुनुपर्ने अवस्था आएको छ। देश विदेशमा उनीहरूलाई नै बोलाइन्छ, उनीहरूलाई नै गीत गाउन लगाइन्छ। यसले नेपाली साङ्गीतिक क्षेत्रको रक्षा गर्छै गर्दैन यो विषयमा सोच्नुपर्ने आवश्यकता छ। दुर्गेश थापा ट्रोल बनिरहेका छन्। यस्ता ट्रोल नेपाली साङ्गीतिक क्षेत्रका धेरै गायक गायिकालाई लिएर आएर इन्टरभ्यू गर्ने हो भने त्यस्ता थुप्रै गायक गायिकाका छन्, त्यो दुर्गेश थापा जस्तै ट्रोल बन्छन्। दर्शकवृन्द, आजको हिट नेपाल तपाईँलाई हामीले यो विषयमा जानकारी गरायौँ। तपाईँले पनि यो रिपोर्ट मन पराउनु भयो भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। बिदा दिनुहोस्।